पानी परिरहेछ, राम्रोसँग भइरहेछ यतातिर। बाट हामी सिधै फर्किन सक्छौँ। गाइस, आज चाहिँ यस्तो छ, हेर्नुहोस् काठमाडौँको दृश्य, पानी परेर बेहाल छ। Hello guys, everyone back to my YouTube channel सिमबाट नमस्ते एन्ड जय तपाईँ संसार आराम हुनुहुन्छ आशा गरेको छु होइन। आज चाहिँ म ओडेन क्लासको लागि त्यो एउटा ओडेन क्लासको त्यहाँनिर छ, त्यहाँको लागि जाँदैछु। र यतातिरको घरहरू चाहिँ हेर्न सक्नुहुन्छ यस्तो छ। र हाम्रो अफिस यानि कि हाम्रो कोठाहरू हेर्नको लागि चाहिँ यतातिर छ, एकैछिन देखाउँछु ल। यतातिर पुरा हरियाली घाँसहरू पनि छ। अनि आजको क्लास हुनको लागि चाहिँ यो ठाउँहरू यत्रो टिभी छ यहाँनिर है। अनि यहाँ बसेर चलाउने सिक्नको लागि यता धेरै छौँ हामी, यता धेरै छौँ हामी। अनि त्यसपछि आजको यो क्लासलाई हामीले निरन्तर सकाउनुपर्छ। मात्र 2 दिन मात्र छ। अनि यो 2 दिन क्लासलाई सकाएर कोरियन क्लास बाहिर देशको लागि जानको लागि तयारीमा छौँ। अनि के कस्तो हुन्छ, रुममा नेटले कामै गर्दैन, त्यो भएको कारणले गर्दाखेरि यतै बाहिर आएर अपलोड गर्नुपर्छ होइन। क्लासभित्र आइसकेको छु र यो क्लासभित्र चाहिँ अझै पनि सर म्याडम कोही पनि आउनु भएको छैन। यतातिर साइडमा चाहिँ हामी यतातिर धेरै छौँ साथीहरू। जे जस्तो भए पनि आजको यस भ्लग चाहिँ खतरा बवाल हुनेछ होइन। तपाईँले हेर्नको लागि लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला। र म यहाँ काठमाडौँ हुँदासम्म जति हुन्छ त्यति तपाईँको माझमा लिएर आइरहनेछु होइन। ऊ माथि सिसी क्यामेरा पनि लागिरहेको छ, तर क्यामेरा चाहिँ त्यो त्यहीँको लागि मात्र निजी छ र यो चाहिँ पब्लिक छ गाइस होइन।
तपाईँको आफ्नो मेन पावर र तपाईँको आफ्नो कम्पनीको ठुलो भूमिका हुँदो रहेछ क्या है। अब कम्पनी त्यसरी छ त सिधै नेपाल पठाइदिइहाल्यो होइन। यदि तपाईँको यहाँ नेपालको तपाईँको मेन पावर राम्रो मेन पावर छ भने 5 चोटिसम्म तपाईँको मेडिकल रिचेक गरेर फेरि त्यही कम्पनीमा पठाइदिन्छ है। त्यही भएर चाहिँ मैले यो भनेको अनुसार कम्पनी पनि राम्रोसँग बुझ्नुभयो होला। आफ्नो यहाँ नेपालको अब काठमाडौँको कहाँ अब मेन पावरबाट एप्लाई गर्नुहुन्छ त्यो पनि राम्रोसँग बुझ्नु भएको छ होला। अघि नै सरले पनि भन्नुभयो होला होइन। अब यो विषयमा चाहिँ हामीलाई थाहा हुँदैन तपाईँ अब कुन मेन पावरबाट आउनु भएको, तपाईँ अब कुन।
भन्नुपर्दा चाहिँ अब चाहिँ हिँडिएको छ यहाँबाट। लास्टै छ तपाईँको लागि। यति ठुल्ठुला घरहरू छन् अरे यतातिर त। यो काठमाडौँको साइडमा ठाउँमा छु, हेर्नुहोस् होइन, यस्तो तरिकामा छु आफ्नो पेपरहरू लिएर। आज फर्स्ट दिन भएर यो बाटोबाट हिँड्न लागेको छु साथीहरू होइन। यताको बाटो बिर्सियो भने त खतम छ। आज यो बाटो आएको पहिलोचोटि हो अनि यो बाटो चाहिँ जाँदै गर्दैछु। अनि अगाडि मेन बाटोमा निस्किनको लागि थाहा छैन, अनि त्यही भएर यो भिडियो बनाउँदै हिँडिरहेको छु। हेर्नुहोस् है, यो साइड कताबाट पर्छ भोलि यही भिडियो।
जाऊँ हामी कताबाट बिहान आएको
यताबाट जाउँ न, यताबाट जाउँ न।
हामी यताबाट आएको,
ए यताबाट आएको, यता जाउँ न।
जाउँ हामी यतै जाउँ, हाइवे निक्लिन्छ अब।
हामी जाने भन्ने कुरो चाहिँ यताबाट भइरहेछ। कस्तो हुन्छ, उताबाट सिधै आएर यता जाउँला है त।
सिधै अब यहाँबाट हाइवे निक्लिने पारी होइन।
ए हामी चाहिँ धेरै छौँ यतातिर हिँडिरहेका छौँ, पानी परिरहेको छ मस्त तरिकाले साथीहरू होइन।
धेरै छ यार।
बाटो बिर्सिन्छ कि भनेर चाहिँ मैले भिडियो बनाएर चाहिँ राख्नु लागेको साथीहरू है। अनि यहाँ चाहिँ धेरै छ भिड, काठमाडौँको यस्तो छ ठाउँ। बाइचान्स बाटो बिर्यो भने भिडियो हेर्दै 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 आउनु पर्ला। त्यही भएर भोलिको दिनमा सुरक्षितसँग रहनको लागि हरेक ठाउँका बोर्डहरूलाई फोटो खिच्दै राख्दै जाँदै गर्नु पर्यो। आज पानी काठमाडौँ फेरि यस्तो पानी परिरहेको छ क्या। अनि काठमाडौँको यात्रा सँगसँगै यस्तै हिँडिरहेको छु है, पानी परिरहेको छ। हेर्नुहोस् गाइस, मैले चाहिँ यही भिडियो हेरेर भोलिको दिनमा चाहिँ आउनुपर्नेछ। यता सागसब्जी तरकारीहरू चाहिँ छन् है। हामी चाहिँ मेन निस्किने कतातिर हो, नबिर्सनु पर्यो भोलि, त्यही हो। भोलि नबिर्सनको लागि भिडियो बन्दैछ आज साथीहरू होइन। काठमाडौँको ठाउँबाट हिँड्दैछु, हामी दुई तिनजना छौँ गाइस।
कस्तो मजाले पानी पनि परिरहेको छ कि लास्टै भइरहेछ होइन। ठाउँ ठाउँमा यस्तो छ, यति ठुल्ठुला छन् कि पुरा भन्नै छैन। यदि बिर्सिहाल्यो भने चाहिँ खत्तम छ है साथीहरू है होइन। योबाट हिँड्दैछु, यस्तो हुन्छ अगाडिका ठाउँहरू पनि। अगाडि मेन गेटमा निस्किँदैन त
अगाडि धेरै छ जान।
क्या,
अनि
होइन मेन गेटमा निस्किनु पऱ्यो सबभन्दा। अब त्यही हो, भोलि त्योबाट लोकेसन हेरेरै आउनु पऱ्यो क्या सबभन्दा, त्यही हो।
भोलि बिहान ट्याक्क हामी 10 बजे रुमबाट निक्ल्यौँ भने 1 घन्टा लाग्छ।
हामी चाहिँ कुन गल्लीमा छौँ थाहा छैन, हाम्रो कहाँनिर क्लास भयो त्यो पनि थाहा पाउनको लागि यही भलग हेरेर आउँदैछु, आउने हो भनेर यसरी छ। ए आजको रङ्गिन जमिन यस्तो छ ठाउँ काठमाडौँको है। यो मैले बनाउनु पर्ने जरुरी भएको कारणले गर्दाखेरि मात्र बनाएको छु साथीहरू है। यो मौसम चिसो छ, राम्रो छ। सायद अब आउन लागेको छ होला सायद त्यो ठाउँ। राम्रो छ एकदम। पानी परेछ, ठुला ठुला घरहरू महलहरू छन् काठमाडौँमा, के गर्ने यार गाइस होइन। अनि हामी दुईजना मात्रै दाजुभाइ मात्रै छौँ। अनि अगाडि पनि पुगिसक्नु भयो घरतिर। त्यो बाटो चाहिँ निस्किँदै गर्दाखेरिको कस्तो हुन्छ होइन, यस्तो छ। जानको लागि बाटोहरू टन्नै छन्, कता हो कता लरबिर भइन्छ। यो घर फर्किरहेको भलक हो साथीहरू होइन। यसरी हिँडिरहेको छौँ। यत्र यत्र महलहरू छन् यार काठमाडौँमा, के गर्नु। यसरी छ यतातिर पानी परेको राम्रो ठाउँ छ गाइस होइन। ए मेन रोड आयो, ठ्याक्कै मेन रोड आयो।
मेन रोड आउँदो रहेछ।
यही बाटो हेरेर भोलि पनि यही बाटो हेरेर फर्किनु पर्ने छ। र यो ठाउँ राम्रो सुन्दर ठाउँ छ, यो बाटो हेरेर चाहिँ फर्किनुपर्छ है साथीहरू है। ल ठ्याक्कै लगाएर आइपुग्यो गाइस है, यतातिर पुग्यो। ल यो महल हेऱ्यो भने भोलि ठ्याक्कै त्यहाँ हामी अफिसमा जान सक्छौँ।
आमा हस्पिटलको ठ्याक्कै गेटबाट यताको चोकमा
यहाँ हामी यहाँनिर चाहिँ पुग्न सक्छौँ साथीहरू होइन।
सरकारको
यत्रो यो महल हेरेपछि त्यो हेरेपछि ठ्याक्कै हामी पुग्न सक्छौँ है। गाइस पानी परिरहेछ, राम्रोसँग भइरहेछ यतातिर।
यो बादल सरकार।
अनि यत्र महलहरू देखिरहेको छ। अब यहाँबाट चाहिँ पानी परिरहेको छ, यहाँबाट हामी सिधै फर्किन सक्छौँ गाइस। आज चाहिँ यस्तो छ हेर्नुहोस्, काठमाडौँको दृश्य पानी परेर बेहाल छ। पानी नपरेको भए छाता ओढ्नु पर्दैन थियो, के गर्नु। यस्तै छ,
हामी यतातिरबाट जाउँ।
पानी परेछ है। ल यहाँसम्म छु है। लु तपाईँ पानी त धेरै पर्यो यार, ओहो पानी परिरहेछ, के गर्नु।
पानी पऱ्यो त यार बाक्लो।
पानी परेको तिम्रो याद आएर यस्तो पानी पऱ्यो काठमाडौँ यार, के गर्नु। हेलो गाइस, पानी परिरहेछ, सडक बनिरहेछ ताजा ताजा।
हेर्नु अझै आउँदैछ।
अझै आउँदैछ पानी, अझै आउँदैछ पानी, दर्किरहेछ सर, पानी दर्किरहेछ। अब हामी भिडियो सब
बुटोलगञ्ज फर्किन त्यो यताको गल्ली भयो, म उताको भित्र।
ए सुन्दर राम्रो ठाउँ छ यहाँनिर। अहिले त मास्क लगाएर चट्ट लगाएर हामी दुई भाइ
अब भोलि सक्नु पर्यो होइन,
त्यहाँबाट घरतिर जानु पर्यो।
पर्सिबाट म त घुम्न जाने हो।
कता पानी परिरहेछ काठमाडौँमा। अनि रे काठमाडौँमा पानी छैन नि,
तपाईँको फ्लाइट भनेर भनेको छैन? ए नभनेको। ओहो,
त्यो नभएको कारणले गर्दाखेरि हो दाँत भाँचिएको कुखुराहरू छ।
यो मौका मिलेपछि नत्र
दिँदैछौँ। कसले चिन्छ र यार मास्क लगाएपछि।
रमाइलो ठाउँ।
यस्तो राम्रो पानी परिरहेको काठमाडौँमा, तर पनि हामीलाई किन हो भने हिँड्नु परिरहेछ क्या, टक टक लगाएर हिँड्नु परिरहेछ। होइन? यो काठमाडौँमा पानी नपरेको दिन खाली छैन क्या, पानी परेको छ, परेको छ, पानी परेको छ, परेको छ। एक्लै त घाम पऱ्यो। हजुर।
यहाँ हो के हुन त भित्र उतानिर त हो हाम्रो उतिने।
ए।
बिहान आएको।
त्रिपुरा मार्गको भित्र छिरेछु म। यो बाटो चाहिँ बाटो जानुपर्ने कता हो? म अलमल परेर यो पेपर समातेर दङ्ग परेको छु। अनि लट्ठै परेको छु। उताबाट पनि यता आइसकेँ। कता साइड रहेछ गाइस, म त अलमल परेँ। मैले चाहिँ नास्ता लिन लागेको छु। सेलरोटी यस्तो दामी। कता बस्ने हो नि? भित्र छ, बनाइदिनु न छिट्टो। ल हाम्रो भिडियो चाहिँ यति यहीँसम्म अन्त्य हुन्छ गाइज, होइन? हाम्रो भ्लग चाहिँ आज यहीँसम्म अन्त्य हुन्छ। Thank you so much. आज जहाँसम्म पानी पर्दैछ त्यहाँसम्म छु है।